अब एनपिएल सिजन 2 को यो जुन खालको अक्सनको कार्यहरू चलिरहेको छ, यसको सम्पूर्ण कार्यहरू सकिए पश्चात चाहिँ एनपिएल सिजन 2 को डेटहरू अनाउन्स गर्ने कामहरू हुनेवाला छ भने यही जोस र यही जाँगरका साथ अहिले टियुका सम्पूर्ण ग्राउन्ड स्टाफहरूले चाहिँ टियु मैदानको यो क्रिकेट ग्राउन्डको मर्मतमा लागिसक्नु भएको छ। यहाँ देख्नुहुन्छ एक चार कुना बनाएर यसरी ग्रास कटिङ गरिसकेको छ भने यो ग्रास कटिङ गरेको सम्पूर्ण भागमा यसरी पानी हालेर चाहिँ यसलाई सफ्ट बनाउने कामहरू भइरहेको छ र यसमाथि फेरि दुबो रोपेर एक खालको राम्रो खालको पिच निर्माणका कार्यहरू चाहिँ हुनेवाला छ भने यहाँनिर तपाईँहरूले देख्नुभएको ग्राउन्डको स्थिति र स्तर उन्नतिका लागि चाहिँ कामदारहरू खटिन भइसकेका छ र अहिले दिनौँ रूपमा चाहिँ ग्राउन्डमा एक खालका कामहरू चाहिँ हामीले देख्न थालिसकेका पनि छौँ। कहिले 10-12 जनाका टोलीहरू हुनुहुन्छ भने कहिले त्योभन्दा बढी टोलीहरू पनि यसरी चाहिँ कामका लागि खटिरहनु भएका छ भने अब तपाईँहरूलाई आज कुर्सी आउने निकै चर्चा थियो, त्यो कुर्सी चाहिँ आउँदैछ भन्ने यहाँ सूचना प्रदान भइसकेको छ र अब ठ्याक्कै यही समयमा कुर्सी आउँछ भनेर हामीले तपाईँहरूलाई भन्न अलिकति असहज भएकाले चाहिँ आजदेखि भोलिसम्मको यो समयभित्र चाहिँ कुर्सी आइसक्नु पर्नेछ र जुन हाम्रा यहाँनिर कुर्सी फिटिङका टोलीहरू चाहिँ सम्पूर्ण आएर अहिले रेडी अवस्थामा बस्नुभएका छ भने कुर्सी आए सँगसँगै चाहिँ सम्पूर्ण कुर्सीका कामहरू सञ्चालनमा आउँछ भने कुर्सी चाहिँ यो सम्पूर्ण प्याराफिटमा जडान एक हप्ताभित्र एकदेखि 2 हप्ताभित्रमा सम्पूर्ण जडानको प्रक्रिया चाहिँ समाप्त नै हुनेवाला छ। किन भन्दाखेरि अब ड्रिलिङ लगायतका कामहरूमा 2-4 दिन लाग्नेछ भने कुर्सी मेन्टेनेन्स र कुर्सी यो फिटिङका काममा चाहिँ 10-12 दिनमा चाहिँ सम्पूर्ण प्याराफिटका यो कुर्सी हामीले देख्न पाउने अवस्थामा रहिसकेको छ भने आज कुनै खालको काम चाहिँ यो ब्लकहरूमा देख्न पाइरहेका छैनौँ। किन भन्दाखेरि प्याराफिटको अन्तिम ढलान हिजो बेलुका भएको थियो र आज बिहानसम्म पनि त्यसको कामहरू भएको थियो भने बिहानबाट सम्पूर्ण कामहरू सकिसकेको छ र कन्स्ट्रक्सन कम्पनीका हाम्रा जुन प्रवक्ता व्यक्तित्वहरू हुनुहुन्थ्यो उहाँको मुहारमा एउटा छुट्टै खालको हाँसो र मुस्कान पनि हामीले झल्केको पाएका छौँ। किन भन्दाखेरि ठुलो खालको यो जुन योजना थियो, यो नेपालको एउटा खालको ठुलै योजनामा पर्ने टियु मैदानको यो जुन कन्स्ट्रक्सन र स्तर उन्नतिका कामहरूलाई चाहिँ एक रूपमा सफल भएको मान्नुपर्छ। अहिले 157 दिनमा आएर चाहिँ ढलानका सम्पूर्ण काम सकियो भने अब यसको 15-20 दिनमा त सम्पूर्ण कामहरू नै यो फ्लड लाइट बाहेकका अन्य सम्पूर्ण कामहरू चाहिँ सकिने अवस्थामा देखिन थालिसकेका छ भने साथीहरूलाई मैले दोहोऱ्याएँ, आज 157 दिनको यो दिउँसो 5 बजेको अपडेटका साथ तपाईँहरूमाझ प्रस्तुत भएको छु भने ग्राउन्डको अवस्था निकै नै राम्रो छ र यो जुन पूर्वी जोन छ, पूर्वी मोडा, पूर्वी इस्ट जोन, यसलाई भिआइपी जोन जे भन्दा नि फरक परेन, यो जोनमा पनि निकै नै खालको राम्रो दृश्यहरू चाहिँ देख्न थालिसकेका छ। यसमा रेलिङ लगायतका कामहरू अलिअलि यो जुन 5% जतिका कामहरू बाँकी छ भने अन्य सम्पूर्ण कामहरू चाहिँ सकिसकेको अवस्थामा देख्न पाइरहेका छौँ। अहिले हामीले साथीहरूलाई यो पनि मैले जानकारी गराएँ भने साथीहरूलाई अहिले फेरि यही ग्राउन्डमा चाहिँ लगेर देखाउन चाहे। यो ग्राउन्ड निकै नै सुन्दर हुन थालिसकेको छ। अहिले जुन ग्राउन्डमा चाहिँ यसरी ग्रास कटिङ, दुबो कटिङ र यो जुन ग्राउन्डमा अहिले पिच निर्माणको कार्य भइरहेको छ भने यसरी माथिल्लो भागको जुन प्याराफिटभन्दा माथिल्लो ब्लकतिर चाहिँ यसरी डोजरद्वारा चाहिँ यो हाम्रो रोडको कन्स्ट्रक्सनका कामहरू पनि भइरहेका छ। अहिले अब हामीले चाहिँ कामदार चाहिँ अलिकति न्यूनतम कामदार चाहिँ देखिनेवाला छ। अब सम्पूर्ण काम सकिएपछि कामदारलाई यसरी रिटेन गरेर राखेको अवस्थामा कस्टिङ चाहिँ अलिक धेरै नै पर्ने भएकाले कामदारहरू चाहिँ केही कमी चाहिँ देखिन्छ भने काम चाहिँ अझ पनि तीव्रतै गतिमा देख्नेवाला छौँ। अहिले जुन यो कुर्सी फिटिङका टोली छुट्टै हुनुहुन्छ र यो जुन लेबर दाजुहरू छुट्टै हुनुहुन्छ, यसमा चाहिँ काम डिभिजन अनुसारले चाहिँ कामदारहरू खटाएको हुनाले अहिले अब यो जुन ढलानका टोलीहरू चाहिँ सम्पूर्ण आज बेलुका अथवा भोलिबाट चाहिँ सम्पूर्ण ढलानका टोलीहरूले चाहिँ बिदाई पाउनेवाला छन्। यहाँनिरका जति पनि ज्याला खर्चहरू यो हिसाब गरेर उहाँहरूले चाहिँ बिदा लिएर जानु हुनेवाला छ भने अब फेरि यहाँनिर कुर्सी फिटिङका टोलीहरू आइसक्नुभएका छ र उहाँहरूको द्वारा चाहिँ यहाँनिर कुर्सी फिटिङ र यो जुन रेलिङका कामहरू चाहिँ हुन्छ भने यहाँ हाम्रो जुन टियुका ग्राउन्ड स्टाफहरू हुन्छ उहाँहरूद्वारा चाहिँ टियुका निर्माण कार्य जुन यो पिच मेन्टेनेन्स ग्राउन्डका सम्पूर्ण कार्यहरू चाहिँ हुने नै वाला छ। भने साथीहरू, अब यो कुर्सीहरू आए लगत्तै चाहिँ यही स्टोर हाउसमा, वेयर हाउसमा लगेर राखिनेछ र जति पनि यहाँनिर जुन तपाईँको यसलाई एसेम्बल गरेका कुर्सीहरूलाई चाहिँ अर्को यो जुन पहिलाको भिआइपी एरियातिर लगेर राखिन्छ र त्यहाँबाट चाहिँ सबै डिस्ट्रिब्युसनको कामहरू हुन्छ भने जुन र कुर्सी चाहिँ आज आउनेवाला छ त्यो कुर्सीहरू चाहिँ यहाँ ल्याएर राखिन्छ र अब चाहिँ धमाधम कुर्सीका फिटिङका कामहरू चाहिँ हुनेवाला छ भने फ्लड लाइट लगायतका अन्य कामहरूमा चाहिँ केही खालका ढिला सुस्ती चाहिँ देखिएका छ भने त्यो पनि अब समय आएपछि चाहिँ हुनैपर्ने कामहरू भएकाले त्यो पनि हुनेवाला छ। अहिले जुन फ्लड लाइट म्यानुफ्याक्चरिङका कामहरू लगायतका अन्य काममा चाहिँ केही समस्या र केही खालको एउटा डेडिकेसन अहिले निर्माण कम्पनीले नदेखाएको भएर चाहिँ यो खालको अलिकति अन्यलता चाहिँ देखिरहेको छ भने यसको सम्पूर्ण चाहिँ अब एक फेजमा चाहिँ सम्पूर्ण काम चाहिँ सके लगत्तै फ्लड लाइट र हाइमास्ट पोलहरू पनि आउनेवाला छ। अझ पहिला त हाइमास्ट पोल नै आउँछ होला, अनि त्यसपछि चाहिँ फ्लड लाइटको म्यानुफ्याक्चरिङको प्रोसेसहरू अगाडि बढ्छ भने हाइमास्ट पोल आउनलाई चाहिँ अझ निकै समय लाग्नेछ। यो हाइमास्ट पोल चाहिँ अहिले पनि यो एक हिसाबको अलिकति अन्यलमा बसेको भएर हाइमास्ट पोलका कामहरू रोकिरहेको छ। यो हाइमास्ट पोल चाहिँ ल्याएर राखिसक्नु पर्ने हो। तिनवटा हाइमास्ट पोल आउँदा पनि अर्को तिनवटा चाहिँ आउन निकै नै गाह्रो भइरहेको अवस्था छ भने तपाईँहरूलाई मैले अहिले हाइमास्ट पोलको साइडमा जुन बिम छ त्यसको बिममा चाहिँ के कार्य भइरहेको छ त्यो पनि देखाउनु गएँ। यो जुन हाइमास्ट पोलमा तलपट्टि राखिने प्यानल बक्स हो, यो प्यानल बक्सको चाहिँ चर्चा हुन थालिसकेको छ, साथीहरूलाई पनि थाहा भइसकेको छ। यो जुन प्यानल बक्स छ यो एउटा प्यानल बक्स चाहिँ यो बिममा चाहिँ एउटा बिममा जुन फाउन्डेसन छ त्यो फाउन्डेसनमा चाहिँ चारवटा प्यानल बक्स चाहिँ बस्छ भने यो सम्पूर्ण प्यानल बक्समा चाहिँ कम्प्युटराइज्ड इक्विपमेन्ट लगायतका अन्य सरसामग्री तारहरू लगायत यस्तै यस्तै खालका डिभाइसहरू चाहिँ इन्स्टलेसन हुन्छ भने यसलाई यसरी ढलान गरेर राखिएको अवस्थामा दुईटा प्यानल बक्सको ढलान सम्पन्न भइसकेको छ भने एउटालाई चाहिँ फर्मा हालेर रेडी अवस्थामा छ र अरू दुईटा चाहिँ यसरी तार बाँधेको अवस्थामा छ भने दिनौँ रूपमा चाहिँ प्यानल बक्सका निर्माण कार्य चाहिँ एकदम नै राम्रो गतिमा चलिरहेको छ। अब मेन कुरा भने जुन फ्लड लाइट आउन साथ इन्स्टलेसनका प्रोसेसहरूका लागि चाहिँ काम गरिदिएको भए चाहिँ निकै नै सहज हुन्थ्यो भने अहिले यो जुन पावर हाउस छ यो पावर हाउसका निर्माण कार्यहरू पनि यो रिटेन्सन वाल उठाइसकेपछि चाहिँ खासै केही कामहरू चाहिँ भएको छैन भने अब यसको कार्य पनि चाँडै सुरु हुनेवाला छ। यो चाहिँ यही बिजी कम्पनीले लिएको भएर अब यहाँको ढलान सकिए लगत्तै चाहिँ यहाँनिर एक हिसाबको एक खालको अब माहौल चाहिँ अलिकति तताएर काम गर्छ भन्ने हामीलाई लागिरहेको छ भने अब हेरौँ तपाईँहरूलाई भोलिको अपडेटमा म कस्तो खालको चाहिँ कामहरू भएको छ देखाउँछु भने साथीहरूलाई यति भन्दै अब यो भिडियोबाट बिदा माग्नेछु। बेलुका चाहिँ कुर्सी आएको खण्डमा तपाईँहरूलाई यो कुर्सी अनलोडिङ लगायतका सम्पूर्ण कुर्सी फिटिङका कार्यहरू चाहिँ नजिकैबाट अँगालेर देखाउनेछु। त्यति भन्दै साथीहरूलाई अहिलेको अपडेटबाट बिदा मागे। हस् त, धन्यवाद। हजुरहरू यसरी युट्युब भिडियो हेरेर बसिदिनु भएकोमा सम्पूर्ण साथीहरूलाई पनि धन्यवाद दिँदै आजको भिडियो बन्द गरेँ। नमस्कार साथीहरू, फेरि पनि उपस्थित भइसकेको छु। अहिले यो ट्युब मैदानको यो प्याराफिटका काम सम्पूर्ण सम्पन्न भए लगत्तै चाहिँ यहाँ ग्राउन्डमा केही खालका कामहरू चाहिँ भइरहेको छ। एनपिएलका सिजनहरू अब सुरु हुन लागे लगत्तै यसरी रोलरद्वारा चाहिँ यहाँनिर जुन ग्राउन्ड मर्मतका सम्हारहरू कामहरू गरिरहेका छन् भने निकै नै मानिसहरूले चाहिँ यो रोलरको सहायताले यहाँनिर ग्राउन्डको लेभल मिलाउने आदि इत्यादि कामहरू चाहिँ गरिरहेका छन् भने आज सम्पूर्ण यहाँका ग्राउन्ड स्टाफहरू चाहिँ अहिले यो पिच निर्माण र ग्राउन्ड निर्माणमा लागिसकेका छन् भने अहिले यो देखिएको भाग छ यो सम्पूर्ण घाँस काटेर चाहिँ अहिले यो प्याराफिट सरी यो चाहिँ पिच निर्माणका लागि यस्तो खालको दृश्य चाहिँ देखिन थालिसकेको छ भने यहाँनिर अब पूर्ण दुबोको कामहरू हुनेछ र केही महिनाभित्र सम्पूर्ण दुबोलाई चाहिँ राम्ररी उमारेर यसमा चाहिँ यो एउटा खालको राम्रो पिचको चाहिँ निर्माण हुनेछ भने यही पिचमा चाहिँ एनपिएल सिजन 2 को गेम चाहिँ हामीले देख्न पाउँछौँ भने अहिले जुन यो मेन पिचभन्दा साइडमा यसरी रोलरले काम गरिरहेको छ त्यो चाहिँ तलमाथि भएका ग्राउन्डहरूलाई चाहिँ सम्म बनाएर एकनासे खालको ग्राउन्डमा जुन बल रोलिङ लगायतका अन्य डिस्टर्बेन्सहरू चाहिँ नआओस् भनेर यहाँनिर कार्य भइरहेको छ भने यतापट्टि सम्पूर्ण ग्रास कट गरेर पिच निर्माणको कार्यका लागि यसरी पानी हाल्ने लगायतका अन्य कामहरू गरिरहेको छ भने यसमा नयाँ दुबो पनि रोपेर छुट्टै खालको एउटा राम्रो खालको दुबोको र पिचको राम्रो खालको पिचहरू निर्माण हुनेवाला छ भने अर्को जुन दृश्य छ हिजो तपाईँहरूलाई मैले देखाएँ, यसरी ग्राउन्डका वरिपरि चाहिँ पावर प्लेका लागि जुन त्यो सेगमेन्ट बनाउनु पर्ने थियो त्यो सेगमेन्ट बनाउने कार्य पनि भइरहेको छ। यहाँनिर यसरी चाहिँ एउटा चार कुनाको यसरी लाइनिङहरू लगाएर यसमा कार्यहरू भइरहेको छ भने अरू कामहरू चाहिँ त्यो मैदानमा के के हुँदैछ। अब जुन यो ढलानको कामहरू सक्यो, यो ढलानको कामहरू सके पश्चात चाहिँ त्यो मैदानमा के खालको कामहरू चाहिँ हुन्छ भन्ने खालको जिज्ञासा चाहिँ साथीहरूले लिइरहनु भएको छ भने अब यो जुन बिजी कन्स्ट्रक्सन छ यो कन्स्ट्रक्सनले चाहिँ त्यो मैदानको प्याराफिट र ढलानको काम सके लगतै चाहिँ अब के काम गर्छ तपाईँहरू माझ मैले देखाउँछु। यहाँनिर जुन प्याराफिट र ब्लकका ढलानहरू सम्पूर्ण सकिन साथ चाहिँ अहिले बाटो र ड्रेनेजका लागि यो कम्पनी चाहिँ लागिसकेको छ। सम्पूर्ण कामदारहरूलाई चाहिँ आज विश्रामको मोडमा राखिएको छ भने डोजरद्वारा चाहिँ यहाँनिर यो ड्रेनेजका कामहरू भइरहेको छ भने यही साइडमा जुन यो ब्लक प्याराफिट देखिएको छ यो प्याराफिटकै साइडबाट चाहिँ अब ठुलो खालको रोडको एउटा रोडहरू बन्नेवाला छ। यो पनि जानकारी गरायो भने तपाईँको एक गोल चाहिँ यो प्याराफिटको एक चक्कर चाहिँ अब यो रिङ रोड यानि रोडले चाहिँ लाउने छ भने त्यसको पछाडि भागमा चाहिँ पूर्ण अर्को एउटा बाउन्ड्री जुन जस्ताको बाउन्ड्री हुनेवाला छ त्यसले चाहिँ कभरअप गरेर कुनै पनि बाहिरका इन्ट्रुडरहरू नआओस्, खेलमा खलबली नमचियोस् भनेर एउटा राम्रो खालको चाहिँ एउटा कम्पाउन्ड पनि लाउनेवाला छन्। जुन एनपिएल सिजन 1मा हामीले निकै नै भागदौड लगायतका अन्य कष्टहरू सहेका थियौँ, अब त्यो खालको कष्ट चाहिँ देख्न पर्ने छैन भने अब यहाँनिर प्रोपर सिस्टमेटिक तरिकाले टिकट काटेर चाहिँ हामीले एनपिएलका गेमहरू हेर्न पाउनेछौँ भने अहिले यो बिहान सकिएको जुन ब्लक ए का ढलान छ त्यसको ढलानको सम्पूर्ण चिल्लाउने कामहरू चाहिँ भइसकेको र यसमा चाहिँ केही ससाना कामहरू यसरी दुईजना कामदारको उपस्थितिमा भएका छ भने अरू कामहरू चाहिँ अब ब्लकका कुनै पनि काम रेलिङ बाहेकका अरू कुनै कामहरू पनि हुनेवाला छैन भने निकै नै सुन्दर चाहिँ देखिन थालिसकेको छ यो सम्पूर्ण प्याराफिट र ब्लकहरू भने अब हामीसँग बाँकी रहेका कामहरू तपाईँहरूलाई यहाँनिर यसरी देखाउन चाहे। अहिले अब सम्पूर्ण काम सकिएपछि यसरी रेलिङको कामहरू यो जुन प्यासेज रेलिङका कामहरू चाहिँ भइरहेको छ भने माथिल्लो भागमा पनि रेलिङ टाइट गर्ने कामहरू चाहिँ यहाँनिर दृश्य देखिरहेका छौँ। भने साथीहरूलाई जुन यो खाल्टोमा पानी जमेको ठाउँहरू छ यो सम्पूर्ण ठाउँमा चाहिँ माटो फिलिङ गरेर एउटा प्याराफिट साइडको बेस लेभल चाहिँ बनाइन्छ भने त्यसको साइडमा यो ठाउँमा चाहिँ अब बाटो बन्नेवाला छ। एक दुई दिनमा बाटोको यो जुन आकार चाहिँ लिनेवाला छ भने अहिले चाहिँ ड्रेनेजका लागि कामहरू पनि भइरहेको देखिरहनु भएको छ।